राष्ट्रदेव पशुपतिनाथ भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गरेर आजको प्रसङ्ग श्रीमद् भागवत महा महा रस उत्सव आज चतुर्थ दिवस दिवाकालीन पिता परमात्माको चरणारविन्दमा ध्यान मनन चिन्तन कीर्तन गरेर भने त्यही नै प्रेत्य हो। ऋषभदेव नाम गरेका भगवान यो धरातलमा उत्तम तिथि उत्तम मिति मुहूर्त नक्षत्र करण योग बेला पारेर यो धरातलमा आइसकेपछि उहाँका 10 भाइ छोरा भए, 9 भाइ ऊर्ध्वरेतामा गए, जेठा 100 भाइ छोरा मध्येमा जेठा छोराले राज्याभिषेक गर्नुभयो। जब बाउ भइसकेपछि छोरालाई समय दिएर बाबु यो हाम्रो व्यापार यस्तो हो, छोरीलाई छोरी यो हाम्रो खानदान यस्तो हो, यो काम सही हो, यो काम सही होइन, यो काम उचित हो, यो काम उचित होइन भनेर सम्झाउनु पर्छ क्या। यसै प्रकारबाट ऋषभदेव नाम जे खानु छ पहिला भोग लगाउनु। यदि दाल बनो, भात बनो, रोटी बनो, सब्जी बनो, अचार बन्यो, अलग अलग राखेर हे परमपिता परमात्मा तपाईँले दिएको वस्तु मैले तपाईँलाई अर्पण गरेँ भनेर भन्नु। पानी पानीमा मिसाउनु, भात भातमा मिसाउनु, दाल दालमा मिसाउनु, सब्जी सब्जीमा मिसाउनु र प्रसाद खानु। त्यो प्रसाद खाएको 24 घन्टाभित्र यदि यो पाँच भौतिक शरीर ढलेर गयो भने अधोगति हुँदैन, नरकको वास हुँदैन भनेर भन्नुभयो। महत सेवम दारमाहुम विमुक्ते तमोदरम योषित सङ्गे सङ्गम। सङ्गत कसको गर्नु भन्दा महापुरुषको सङ्गत गर्नु। कुपो पारिबट छायम भन्छ क्या। यदि ठुलो व्यापारीको सङ्गत गर्नुभयो भने हजुर एक दिन व्यापारी पक्का बन्नुहुन्छ। भद्र खालको मान्छेको सित सङ्गत गर्नु हो भने तपाईँ भद्र खालको बन्नुहुन्छ। नसेडी गजेडी फाल्टुका कुरा गर्ने व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईँ एक दिन त्यस्तै पण्डुराम हुनुहुन्छ। राजन, यो महापुरुषको सङ्गत गर्नु हो। सारा सम्पूर्णलाई सम्झाउनु, समानुपातिक दृष्टिले हेर्नु, कसैलाई अन्याय नगर्नु, कसैलाई दण्ड नदिनु, बदमास गरेकालाई छोड्दै नछोड्नु, माफी दिँदै नदिनु। राजन ज्ञान भनेको सबैभन्दा ठुलो, त्यसैले ज्ञानी बन्नु, पशुको जस्तो व्यवहार कदापि नगर्नु, किनकि पशुमा चेतना हुन्छ, ज्ञान हुँदैन। आफ्नो धर्म छोड्दै नछोड्नु। धर्म विश्वस्य जगत प्रतिष्ठा धर्मो रक्षति रक्षितः। हामीले धर्मको रक्षा गर्यौँ भने हामीलाई धर्मले रक्षा गर्छ। हामी माइत जान पर्यो, हामी ससुराली जाने पर्यो, हामी सम्धिका जान पर्यो, हामी छोराका ससुराली जानु पर्यो भने चटक्क कपडा लाएर जाने हो भने मान सम्मान मिल्छ। झाङ्रे झुङ्रे मैला कपडा लाएर जाने हो भने मान प्रतिष्ठा नमिल्ला चाहिँ हामीले धर्मको रक्षा गरेन भने हामीलाई धर्मले रक्षा गर्दैन। त्यसैले धर्मको रक्षा गर्यो। गृहस्थी भएर आयु वित्तम गृह छिद्रम मन्त्र औषधनमेव च नौवटा कुरा गोप्य राख्नु क्या। ए बाबा आयु कति भयो भन्दा आयु पनि नभन्नु कसैले पनि। वित्तम मेरो सम्पत्ति यति छ नभन्नु। गृह छिद्रम बुढा र बुढी घरमा भएका सल्लाह कसैलाई नभन्नु। आयु नभन्नु, धन नभन्नु, घरको कुरा कसैलाई नभन्नु, गुरुले दिएको मन्त्र नभन्नु, डाक्टरले दिएको औषधि पनि नभन्नु, दान गरेको कुरा पनि नभन्नु, मान पाएको कुरा पनि नभन्नु, अपमानको कुरो पनि नभन्नु। गृहस्थीले यति कुरा कसैलाई भनेन भने सुखी हुन्छ। यसरी सुखदेव नाम गरेका स्वामीले अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ईश्वरलाई सूत पौराणिक नाम गरेका महामुनिले र सुखदेव नाम गरेका स्वामीले परीक्षित नाम गरेका राजालाई श्रीमद् भागवतको प्रयोजनबाट सकल मनोभाव परिपूर्ण गराउँदै आउनुभएको छ। मूर्ख र महामूर्ख हुन्छन् क्या। मूर्ख भनेको अर्काको निन्दा गर्ने मूर्ख, फलानो यसो फलानी यस्ती भनेर निन्दा गर्यो भने मूर्ख। आफ्नो प्रशंसा अर्का थिम गएर जसले आफै गर्छ त्यो महामूर्ख। यसरी भन्नु हुँदैन हजुर, हामी त एक निमित्त मात्र हौँ, सबै गर्ने गराउने भनेको परमपिता परमात्मा जगतको नारायण जगतको मालिक हो, विश्वको नायक हो भनेर ऋषभदेव नाम गरेका महाराजले 79 छोराहरूलाई उपदेश दिनुभयो।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
क्षेत्रमा गएर आज भरत नाम गरेका राजाले तपस्या गर्दै जानुभयो। भगवानको 32 अक्षरले युक्त भएको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, त्यो 500 माला जप्ने त्यस्तो प्रतिज्ञा लिनुभएछ क्या। अनि जब यसरी गर्दै गर्दै जाँदा 3 बजेर 36 मिनटको पछिको समयलाई ब्रह्म मुहूर्तमा उठ्ने, गङ्गामा गएर स्नान गर्ने, ध्यान सन्ध्या गर्ने, वन्दन गर्ने, हरिहरात्मक आचमन गर्ने, सारा गर्दै गर्दै आउनुभएको थियो। स्नान गरेर सूर्यलाई अर्घ दिनुपर्छ क्या। सूर्यलाई जब अर्घ दिइसकेपछि आ कृष्णेन रजसा वर्तमानो निवेशयन मृतन मर्तन च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन् ध्येय सदा शिवृति मण्डल मध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरणमय वपु तीर्थसङ्ग चक्र। जसै सूर्यलाई अर्घ दिनुभएको थियो, यदि मन्त्र जानेदेखि मन्त्र पढ्नु नआयो भने ओम घृणी सूर्याय भन्नु, 3 पटक परिक्रमा गर्नु। हे सूर्यनारायण भगवान, हजुर तिम भएको बिहानको किरण शक्ति हामी भित्र प्रवेश गर्नु, हामी भित्र भएको त्यो दुष्ट प्रवृत्ति विकारलाई हरण गरेर लिएर जानु भनेर सूर्यनारायण भगवानलाई नतमस्तक गर्नु। ऋषभदेव नाम गरेका भगवानले, भरत नाम गरेका महाराजले त्यही गर्दै जानुभएको थियो। त्यही बखतमा एउटा हरिण उताबाट पानी पिउन आएछन्, दुई जिउकी रहेछन् गर्भिणी। पानी खान आएको, बाघले हुङ्कर लगाएको, आत्तिएछ, मर्नुभन्दा बौलान निको, गङ्गाजीमा प्रवेश गरेन। गङ्गाजीको बेगले गर्दा अनि त्यो गर्भ त्यहीँ झरेछ। आमा पारी गइन्, आमाको मृत्यु भयो, बच्चा बग्दै बग्दै आएको भरत राजाले देख्नुभयो, च्याप्प समात्नुभयो, ओहो परमात्मा, यो बग्न लागेकोलाई मैले बचाउन मेरो कर्तव्य हो अब भनेर च्याट्ट बाहिर ल्याउनु भयो, मसार मुसुर पार्नुभयो, कुटीमा लिएर आउनुभयो। अनि ती सुकेका धारपातहरू खोजेर आगो जलाउनु भयो, तातोपन दिनुभयो, बाहिर राख्नुभयो। भगवानको ध्यान मनन चिन्तन षोडशोपचारले पूजन गरेर जसै माला हातमा लिनुभएको थियो, मेरो त हरिणको बच्चा दगुरेर गयो कि बाघले खायो कि कसैले लैदियो कि, चिन्तन जति हरिणमा गयो। 2-4 दिन बितिया थियो, 400 माला भयो, फेरि केही 2-4 दिन बित्यो, 300 माला भयो, 200 माला भयो, 100 माला भयो, 20 मालामा झर्न थाल्यो। अब हातले करमाल झैँ यसो यसो गर्न थाल्नुभयो, त्यो तपस्या भङ्ग भयो। अब मनुष्यले, ती राजाले के गर्नुपर्ने, अर्काको उपकार गर्नुपर्ने, दिन दुखीमाथि दया र सद्भाव राख्नुपर्ने, तर त्यसमा आसक्ति हुनु नपर्ने राजा त्यही मृगमा आसक्ति हुनुभयो। बिहान उठ्नुहुन्छ, त्यसैलाई मसार्नुहुन्छ, त्यो जता खेल्छ त्यतै गर्नुहुन्छ। समय बित्दै गयो, अन्त्ययामति अन्तिम अवस्थामा हरिणकै चिन्तन भएको कारणले अर्को त्यो मृत्यु भयो, अर्को जन्ममा हरिण हुनु पर्यो। अनि पूर्वजनको स्मृति आयो, वनमा डढेलो लाग्यो, अनि त्यही डढेलोमा मरेर त्यो हरिणको जन्म गयो। तेस्रो जन्म भयो अङ्गिरस नाम गरेका ब्राह्मणको घरमा जन्म लिनुभयो। ब्राह्मणका दुईवटी श्रीमती, ती जेठापट्टि जेठीपट्टिका जडभरत आमाको स्वर्गवास भइसकेको, कान्छी विवाह गर्नुभयो, उतापट्टि एउटा छोरा र छोरी, तर आमाले सौतेनीपन देखाउनु भयो। अब छोरो पढ्ला लेख्ला, बुढेसकालमा पढ्ला भनेको 8 वर्षको उमेर भयो, यज्ञोपवीत संस्कार भयो। बाबु तिमीले अब गायत्री मन्त्र याद गर भन्नुभयो। जड भरत राजा, भरत राजाले के सोच्नुभयो भने आज मैले गायत्री मन्त्र याद गरेँ भने बाबाले भोलि श्राद्धको किताब दिनुहुन्छ, पर्सि अग्नि स्थापना दिनुहुन्छ, विवाहको किताब दिनुहुन्छ र जजमानी सम्हाल भनेर यही संसारमा मलाई भुलाउनुहुन्छ, म त गायत्री मन्त्र पनि घोक्दिनँ भनेर 1 महिना बित्यो, गायत्री पनि घोक्नु भएन। हे बाबा, हे प्यारी, हे छोरा, हे छोरी, हे नाति, हे इष्टमित्र बन्धु बान्धव, म मर्ने भए, मलाई बचाऊ भन्नुहुन्छ, चिच्याउनुहुन्छ। त्यो गङ्गाको किनार जङ्गलको कुनामा कसले सुन्ने? तल हेर्नुहुन्छ, गोइले आँ गरिया छ, माथिले घुङ्कार लगाएछ। यसो हेरेको त्यो जुनजरामा समात्नु भएको छ। त्यहाँ त्यो एउटा सेता मुसाले र एउटा कालो मुसाले त्यो जरो खनिरहेको। लौ मर्ने भए प्यारी, कति जन्मसम्म तिमीसँग सँगै बस्ने उठ्ने सुत्ने सारा प्रतिज्ञा गरेको प्यारी, म अन्तिम अवस्थामा देख्न पनि पाइनँ। छोरा, मेरो राज्य यसो भएको छ, यो प्रजा यस्तो छ, सारा मैले सम्झाउँछु छोरा पाइन भनेर सारासँग त्यही जरामा समातेर रुनु भएको छ धुरु धुरु धुरु, तर कसले सुन्ने। त्यसै बखतमा यसो माथि आँखा लगाएको त मौरी रहेछ क्या, मौरी त कुना मौरी लारहेछ, रस टप्प टप्प चुहेको। अनि घरि कानतिर चुछ, घरि गालातिर चुछ, घरि निधारतिर चुछ। ओहो, यहाँ मौरीको रस भरिया रहेछ। कसैले काट्न नसक्ने भएर मह चुया रहेछ भनेर जता जता थोप्लो चुछ, त्यो मुख आ गर्नुभयो। राजाले तल गोहीले आ गरेको बिर्सनुभयो, बाघले घुङ्कार लगाएको बिर्सनुभयो। त्यो सेतो र कालो मुसाले जरो काटेको जति बेला काट्छन् तल खस्ने हो त्यो सारा बिर्सेर मौरीमा नै राजा, मौरीको महमा नै राजा त्यही तन्मयता हुनुभयो, त्यही लोभिनुभयो, बिर्सिनुभयो, श्रीमती बिर्सिनुभयो, छोरालाई बिर्सिनुभयो, वृद्ध भएका बाबा आमालाई बिर्सिनुभयो, इष्टमित्र बन्धुबान्धव सारालाई बिर्सिनुभयो, गाई गोहीले आ गरेको बिर्सिनुभयो, बाघले घुङ्कार लगाएको बिर्सिनुभयो, महमा टप्प टप्प परेको त्यही मुखा पार्न थाल्नुभयो। परीक्षितले भन्नु, राजन मैले यो क्लिष्ट शब्द सुनेन, बुझाउनुहोस् भन्दा राजिने हो, यो संसारमा संसार रूपी जङ्गल हो, यो बाघ रूपी कालले कति बेला काल रूपी बाघले आ गरिरहेछ। जबसम्म काल रूपी बाघले खाँदैन तबसम्म हाम्रो जिन्दगी हो। यो जीवात्मा शिकार खेल्न संसारमा यत्र तत्र सर्वत्र घुमिरहन्छ, सेता र काला मुसा भनेको। अनि दिन र रात हुन्, दिन भनेको सेता मुसा, कालो रात भनेको कालो मुसो। हाम्रो जीवनको रसीलाई, हाम्रो जीवनको जरालाई काटेर त्यसपछि गएर तल समुद्रमा गोही मासु गोही माछा भनेको यो बुढो कति बेला मर्ला, यो बुढी कति बेला मर्ली र यो सम्पत्ति मैले पाम्ला, सन्चसँग बसौँला भनेर त्यो इच्छा गरेको भन्नुभयो। मह भनेको विषय वासनामा आसक्ति भए झैँ राजन जन्मसँग मृत्यु जोडिएको छ। जस्तो जस्तो कर्म गरो त्यस्तै त्यस्तो फल पाउने, यसमा शङ्का चाहिँ छैन। आफ्ना छोराछोरी इष्टमित्र बन्धु बान्धव भनेका दुई दिनका मेला हुन्, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, छौन्जेल मात्र हो। आफू थिम बल छ भने छोराले पनि बाबा भन्छ, जुन दिन आफू थिम पैसा छैन भने यो बुढो कति बोलेको, यो बुढी कति बोलेको भन्छ। हिजो जे बोल्दा पनि जाति भएको, आज वृद्ध अवस्था लासी कति बोलेको हो भन्छ क्या। आफू छन्जेली मात्रै हो। राजन, संसारमा देखिने र सुनिने वस्तु भनेका त्याग हो। काम क्रोध लोभ मोह मद मात्सरलाई त्यागेर परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर। जीवनमा आइपर्ने शङ्का समाधान, दुःख कष्टलाई समाधान गरेर आफू निर्भर रहेर समाजको सेवा गर भनेर ऋषभदेव नाम गरेका, भरत नाम गरेका राजाले सिन्धु देशको राजालाई सारा सम्झाउनु भयो। हामीहरू पनि जीवनमा आइयो सक्दो समर्पणको भाव, अर्पणको भाव लिएर आउने हो। हामी त पाञ्च भौतिकका हौँ, हामी यो बाहिरको खोल हो, भित्र परमात्मा छ। जबसम्म यहाँ भित्र भएको परमात्मा निक्लेर जानु न मेरो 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 भने हो, अनि जुन दिन निस्केर जान्छ बाहिर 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 भन्छ। ब्रिटिसमा भर्ती भयो, अमेरिकामा गयो, घरमा सबै परिपूर्ण बनाइदियो, राम्रो ठाउँमा 3-4 बिघा जग्गा किन्यो, पुरा 2.5 तले 3 तले घर बनायो, ब्याङ्क ब्यालेन्स छ। अचानक बिमारी लायो, बुटोलले सक्दैन भनो नारायणघाट लिएर गयो, अब घर किन लाने, उही मृत्यु भयो, अब घर किन लाने भन्छ। जिउँदो छन्जरी त बस्यो, दुःख परेर अलि पर गयो, घर नलैजाऊँ, अब घर किन लान पर्यो। अन्तिम घडीमा त्यो पाञ्च भौतिक शरीरलाई बस पनि ल्याउन पनि ल्याउँदैन के, स्वार्थी जीवन छ। त्यही भएको कारणले गर्दा राजन तिमीले पाञ्च भौतिक शरीरको माया नगर, आत्मामा, आत्मा परमात्मामा लगाऊ भनेर सारा सम्झाउनु भयो। सिन्धु देशको राजा ए रहुगण भएको, सिन्धु देशको राजा रहुगण भएको जड भरतको कुरा सुनि भजन गर्न लाग्यो। सिन्धु देशको राजा रहुगण भएको जड भरतको कुरा सुनि भजन गर्न लाग्यो। सिन्धु देशको राजा रहुगण भएको जड भरतको कुरा सुनि भजन गर्न लाग्यो।
स्नान गरे बराबर हुने। राजन, सम्भव भएसम्म ती सारा तीर्थमा गएर तिमीले जाऊ, स्नान गर, ध्यान गर, हरिरात्मक आचमन गरेर स्वाहा गर्यो। पृथ्वीभन्दा माथि को वर्णन सुन्न पाम भनेर भन्दा जरा उडेर जान सक्ने सम्मको परम्परागतमा बोक्सी भन्ने परम्परा छ। बोक्सी चाहिँ होइन राजन, जो बुढो छ, जसका दाँत झरेका छन्, जो गरिब छ, जो नराम्रो छ, जो बोल्न सक्दैन, त्यसैलाई बोक्सी भन्छन्। बोक्सी चाहिँ छँदै छैन। पढेको लेखेको चटक्क परेको धनीलाई कसले बोक्सी भन्छ त नि? त्यही 52 भूत प्रेत पिशाच डाकिनी साकिनी वीर बेताल 64 योगिनी 52 वीरको बसोबास भएको त्यो हावा जसको शरीरमा कमजोर छ त्यसैलाई लाग्छ। वायुमण्डलभन्दा माथि रोजो नाम गरेको नरकमा जान्छ। अर्काको जीव हत्या गर्छ, तामसी नाम गरेको ओदर खान्छ। अनि यस्ता खालका जीवात्माहरू त्यही महारोग नाम गरेको नरकमा जाने, अर्कालाई घृणा गर्ने, दोष गर्ने, निन्दा गर्ने, कुकर्म गर्ने खालका जीवात्मा काम गरेको नरकमा जान्छन्। नर्क भनेको राख्नु त नरकमा जाने न भनेको नहीं, अर्क भने उज्यालो, जहाँ उज्यालो छैन त्यही नरक हो। सत्य भक्त भन्छ भगवानको। यसरी सुदेव नाम गरेका सबले भनिसकेपछि राजा तिम्रो असम्बन्ध सुन्नु राजा, म त नरकको बास हुने पापहरू नष्ट हुन्छन् अरे। शुकदेवको कुरा सुने परीक्षित पाप गरे नरक गइन्छ थाहा पाई।
रामनगर परिसरमा चलिरहेको श्रीमद्भागवत रस महोत्सव कार्यक्रमको आज चतुर्थ दिवसको मध्याह्नकालीन महोत्सवमा यहाँ विशेष अतिथिहरूको आगमन भएको हुँदा र यो कथालाई यहीँ विश्राम गर्दै यो माइक्रोफोन यस मन्दिर परिसर यस यज्ञ सम्पादन समितिका सचिवालयमा कार्यरत श्री राजन पौडेलज्यूलाई म यहाँ हस्तान्तरण गर्दछौँ। केही छ हाम्रो महाराजज्यू, हामी
यस महोत्सवका प्रमुख वाचक आचार्य श्री शुकदेव स्वामीज्यूको हातबाट टीका र खादा ओढाएर अतिथिगणहरूलाई सम्मान र सत्कार गरिदिनका लागि म महाराज स्वामीज्यूसँग अनुरोध गर्दछु। र म यो अभियानलाई सार्थक बनाउनका लागि बुटवलबाट आफ्नो व्यवसायलाई केही छिन थाती राख्दै हाम्रो अभियानमा जुट्ने अतिथिगणहरूलाई सम्मानतर्फ अगाडि बढाउन चाहन्छु। नेपाल कपडा सिलाइ महासंघ जिल्ला समिति अध्यक्ष साथै स्ट्यान्डर्ड टेलरिङका प्रोप्राइटर आदरणीय दाजु सुभाष परिवार र उहाँकी धर्मपत्नी सुमिता परिवारलाई स्टेजमा आएर गुरुको हातदेखि टीका र खादा ओढी सम्मान व्यक्त गरिदिनका लागि म अनुरोध गर्दछु। सबैलाई तालीले सम्मान गरिदिन पनि अनुरोध गर्दछु। सङ्गिनी ब्युटी पार्लरका प्रोप्राइटर दाजु राजु सेवा र धर्मपत्नी पारु सेवालाई पनि म सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु।
ममता ज्वेलर्स तथा इभा कलेक्सनका प्रोपाइटर विकास सात्रेज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी कुमारज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। सबैले तालीले सम्मान गरिदिनुहोला। हुने समग्र टिमसँग हिँड्नुहुने यस मन्दिर व्यवस्थापनमा ठुलो टेवा पुर्याउँदै यहाँ मनोकामना मन्दिर, हाम्रो दुर्गा मन्दिर, सिद्ध बाबा मन्दिर स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने मनोकामना दुर्गा मन्दिर व्यवस्थापन समितिका वरिष्ठ सल्लाहकार तथा यस ठाउँका संरक्षक पनि हुनुहुन्छ आदरणीय दाजु रामकुमार रणपालज्यूलाई र सँगै धर्मपत्नी सीता रणपालज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
सम्पूर्ण दानवीर दाताहरूको यस रसमहोत्सवलाई तन मन धन दिएर सेवा पुर्याउने, भगवानको चरणारविन्दमा श्रद्धा सुमन अर्पण गर्ने सम्पूर्ण भक्तहरूलाई जय श्री राधे, जय होस्, कल्याण होस्। अब हाम्रा दानवीर दाताहरूलाई एकपटक नाचिदिन हुन हार्दिक अनुरोध। दानको भजन निकाल्नु।
आमा मरेपछि लैजान्छन् खोलामा गङ्गा सलल, गङ्गा सलल, राधा कृष्णको मन्दिर सलल। गर्नु चोलामा, गर्नु चोलामा, मरेपछि लैजान्छन् खोलामा गङ्गा सलल।
दानवीर दाताहरूलाई
राधा कृष्णको मन्दिर झलल।
राधे।
राधा कृष्णको मन्दिर झलल। हरे गर्नु चोलामा, गर्नु चोलामा, मरेपछि लैजान्छन् खोलामा गङ्गा सलल। दान दिँदा जाँदैन घटेर, जाँदैन घटेर,
वैकुण्ठ जाऊ रामकै नाम जपेर।
श्रीमद्भागवत रस महोत्सव कार्यक्रममा आज विशेष अतिथिको यहाँ उपस्थिति समुपस्थिति हुने भएको हुँदा सम्पूर्ण हाम्रो ध्यान अतिथिको स्वागततर्फ लागेको हुँदा सम्पूर्ण बाजागाजाका सहित हाम्रा मुख्य अतिथिलाई स्वागतार्थ यहाँहरू त्यसतर्फ लाग्नुभएको।
अनि खोजिरहन्छ, मनोमन खोज्छ। 4 बजेको चिया सबै खाने भनेको। अनि ठुलो छोराको बुहारी च्यारी दुई चौकी छ, नाति देखाउन फर्केर भन्नुभयो। त्यसलाई मर्कट वैराग्य लाग्छ। उतिखेरै वैराग्य लाग्ने विषय वासना सबै सम्झेर फेरि फर्केर आउनेलाई मर्कट वैराग्य भनिन्छ। यो भन्नुभयो। तर यो पाप प्रवेश समयमा दुई किसिमबाट पाप प्रवेश गर्छ। आँखाबाट नराम्रो काम देखियो, आँखाले नराम्रो काम देख्यो, कानले नराम्रो काम सुन्यो, धर्मनिष्ठ भगवान हुनुहुन्थ्यो। उहाँले के गर्नुभएछ भने त्यो बेला उहाँकै सबैले
फलानी नाम गरेकी हुँ, म पनि फलानु उपदेश गरेको ब्राह्मण हो, अत्यन्त धनी छु, घरमा कोही पत्नी चाहिँ हुनुहुन्न है भनेर भन्नुभयो। हस् त।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
सबैलाई जोरदार तालीले पुनः सम्मान गरिदिनका लागि अनुरोध गर्दछु। सम्पूर्णलाई एकपटक जोरदार तालीले सम्मान गरिसक्नु भएको छ।
सोचेन, आज पूजा गरेको होला नि, 3 दिन बित्यो, 4 दिन बित्यो, 5 दिन बित्यो, जब बितिसकेपछि ए बुढा भनिन्, कमाउनु छैन धमाउनु छैन, यो मालाले के दिन्छ तिमीलाई भनिन्। होइन, मैले परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तनको खातिरमा यो सारा गरेको होइन, तिमी कमाउन जाऊ, तिम्रो र मेरो शर्त भनेको सारा, तिमीले मलाई परिपूर्ण गराउने, भोजनको समयमा मासु दिने, त्यो मासु बिनाको म भोजन नगर्ने, यस्तो प्रतिज्ञाको साथ मैले तिमीलाई विवाह गरेको। अब देऊ भन्दा होइन, अब ब्राह्मणले पढ्नु भएको छैन, कम पढ्नु भएको छ, सिप छैन, सिप नभएकालाई कसले नोकरी दिन्छ र नि? हस् प्यारे, म तिम्रो परिपूर्ण गराउँछु भनेर जाँदा नोकरी खोज्न जानुभयो। एउटा व्यापारी कहाँ जानु, महाराज म फलानु गाउँको ब्राह्मण कुलमा म जन्मिएको, तर मैले कुनै काम जानेको छैन, नोकरी चाहियो भन्दा नोकरी छैन भन्नुभयो। अर्कोमा जान्छ, पाउनुहुन्न। अब के गर्नु? घरमा जाँदा नोकरी नगर्ने हो भने बुढीले टुप्पी उखेल्छे। अब नोकरी पाइँदैन, अत्यन्त पिर परो बुढा के भो भनेर सोद्धाखेरि पाँचौँ दिनका दिन बोलाथे, 4 दिन त खान पाइयो, पाँचौँ दिनका दिन ती ब्राह्मण नोकरको लागि जानुभयो। जब जाँदा अब कहीँ नोकरी पाइएन, चोरी गर्ने बाहेक केही विकल्प छैन भनेर ती ब्राह्मण जब चोरीको लागि गर्नुभयो, आज सानो चोरी गर्नुभयो, भोलि सानो चोरी गर्नुभयो, गर्दा गर्दै समय बित्दै गयो। घरमा एउटा छोरो, दुईटा छोरो, तिनटा छोरो, चारवटा, पाँचवटा, छवटा, सातवटा पुरा छोरा भइसकेपछि समय बित्दै गएको थियो। अर्काको घरमा राति 11 बजे जाने, 3 बज्दा नबज्दा ठुल्ठुला व्यापारीको चोरेर लिएर आउने यस्तो प्रक्रिया चल्दै गएको। सन्त सन्त नै हुन्छन्, महान आत्मा चासौ यस्य स इति महात्मा। अर्काको दर्दलाई दर्द सम्झेर, अर्काको दुःखलाई दुःख सम्झेर जसले मलम लगाइदिन्छ, जसले सद्बुद्धि दिन्छ, त्यही महात्मा हो राजी नै भन्ने भयो। अब यता हरिद्वार नाम गरेको क्षेत्रबाट जगतको नारायण जगतीको मालिक परब्रह्म परमात्मा श्रीहरि विश्वको नायक कृष्णचन्द्र परमात्माको धाम श्रीधाममा 24 मूर्ति जानुभएछ। जब 24 मूर्ति जाने क्रममा बाटामा रात परेछ। रात परिसकेपछि कहाँ बस्ने? एउटा गाउँलेलाई सोधेछन्, हामी 24 मूर्ति छौँ, श्रीधाम वृन्दावनमा जान लागेको, हरिद्वारबाट हामी आएको, यहाँ बास कस पाइन्छ भन्दा साना साना घर छन्, कसैले दिएन। एकजना माताले भन्नुभयो, यहाँ तपाईँ अजामिल नाम गरेको ब्राह्मणको घरमा जानुहोस् भनेर गए। साँझ परिसक्यो, घरमा को हुनुहुन्छ भन्दा ती गणिका नाम गरेकी वेश्या हुनुहुन्थ्यो। हामी 24 मूर्ति हौँ, हरिद्वारबाट श्रीधाम वृन्दावन जान लागेका राजन हो, बास चाहियो भन्दा ती वेश्याले जौले हात जोडेर भन्न लागेन, महाराज तपाईँहरू आउनुभयो, तर म फलानो काम गर्ने भएको, मेरो पतिको जो अर्काको धन चोरेर हरण गरेर लिएर आउने, यहाँको पानी योग्य पनि तिमी छैनौ, हामी छैनौ भन्दा अनि जान लागेथे। आघ भक्तवत्सल भगवानको घरमा आएको अतिथिलाई कहिल्यै पनि खाली हात नपठाउनु। पैसा दिएर हुन्छ, धन दिएर हुन्छ, पैसा दिएर हुन्छ, चामल दिएर हुन्छ, मान सम्मान दिएर पठाउनु। खाली हात पठाइयो भने आफूले गरेको पुण्य जति सबै त्यो माग्नेवाला लिएर जान्छन्, त्यसलाई विलम्ब नगरिकन त केही भिक्षा दिएर पठाउनु भनेर सम्झिन्छन्। सन्तहरू गइसक्नु बोलाउनु भयो, मैले सुख पदार्थ दिन्छु, आफै बनाउनु आफै खानु भन्ने यस्तो नरककाबाट फुस्केर स्वर्गमा जान्छन्। हाम्रो दाल रोटी बन्द हुन्छ भन्दा जसको नुन खा त्यसैको गाउनु पर्ने। स्वयं म नारद समो सनत कुमार कपिल मनु प्रहलाद सुखदेव जनक र म भीष्म गरेर 12 जना छौँ। हामीले यिनीको नोकरी गरेका छौँ। अजामिल जस्तो पापीलाई ल्याउन नपाएपछि हामीले कस्तालाई ल्याउने भन्दा जिह्वान भक्ति भगवत गुणनामधेयम निचेतच्च न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यद शिर एकदापि ताना नयद मसतो कृत विष्णु कीर्ति आद। जसको चरणले भगवानको तीर्थ व्रत धामहरूमा गएको छैन त्यस्ता जीवात्माले ल्याउनु भन्यो। जसको हातले भगवानको धाममा दान गरेको छैन, सेवा गरेको छैन त्यस्ता खालका जीवात्मालाई ल्याउनु। जसको पेटमा परमपिता परमात्माको प्रसाद परेको छैन त्यस्ता खालका जीवात्मालाई लिएर आउनु। जसका आँखाले भगवानको झाँकीलाई श्रवण देखेको छैन त्यस्ता जीवात्मालाई ल्याउनु। जसका कानले भगवानको गुणानुवाद भएको चर्चा परिचर्चा हरिनाम सङ्कीर्तन कथा श्रवण गरेको छैन भने त्यस्ता जीवात्मालाई लिएर आउनु भनेर भन्दा जसले भगवानको कीर्तनमा, भगवानको धाममा, भगवानको मठ मन्दिरमा आएर चरणले पाउले तीर्थ गर्ने अनि हातले भगवानको सेवा गर्ने, दान गर्ने, आँखाले झाँकी गर्ने, नाकले भगवानको शेषवस्तु सुँघ्ने, जिउराले राम लिने, मुखले प्रसाद खाने, पेटमा पुर्याउने, कानले कथा श्रवण गर्ने, यस्ता खालका जीवात्मालाई कहिले पनि यो नरकमा ल्याउँदै नल्याउनु भनेर सुखदेव नाम गरेका स्वामीले परीक्षित नाम गरेका महाराजलाई भगवानको नामको महिमा श्रीमद् भागवतको
5 नम्बर क्षेत्रका प्रदेश सभा सदस्य, प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य माननीय भूमेश्वर ढकालज्यूको आगमन भएको छ। उहाँलाई एकपटक प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। सबैलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा कञ्चन गाउँपालिका वडा नम्बर 1 बाट निर्वाचित वडा अध्यक्ष आदरणीय दाजु हरिनारायण थारूज्यूको आगमन भएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी कञ्चन गाउँपालिका कार्यपालिका सदस्य आदरणीय दिजु गोमा कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य आदरणीय दाजु तुलाराम थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कञ्चन गाउँपालिका वडा नम्बर 1 के महिला सदस्य जुना परिवारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जलेश्वर मन्दिर परिसरका व्यवस्थापन समिति अध्यक्ष शालिग्राम तथा बुद्धिजीवी शालिग्राम पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी बुद्धिजीवी श्री शिव पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा पत्रकार दिनेश हरि घिमिरेज्यूको आगमन भएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी यो महोत्सव पितृ उद्धार तथा कृष्ण मन्दिर निर्माणार्थ यो महोत्सव सञ्चालन गरिरहेका छौँ। यो महोत्सवलाई सम्पन्न गर्नका लागि हातमा हात र साथमा साथ थुप्रै तौरबाट भइरहेको छ। विभिन्न प्रतिष्ठित व्यक्तिहरूले हामीलाई साथ र सहयोग गर्नुभएको छ। एकपटक जोरदार तालीले उहाँलाई सम्मान गर्न चाहन्छौँ। र यहाँ निर्माण हुने मन्दिरमा पछि उहाँले सक्दो सहयोग पछि म गर्नेछु भन्नुभएको छ। मायाकीलाई सहयोग गरे पनि म पुनः सहयोग गर्नेछु भन्दै जानुभएको छ। उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी ममता ज्वेलर्स तथा इभा कलेक्सनका प्रोप्राइटर विकास आत्रेज्यूले पनि यस महोत्सवलाई रु 6666 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो यस मन्दिर व्यवस्थापन समितिका वरिष्ठ सल्लाहकार आदरणीय दाजु रामकुमार रणपालकी धर्मपत्नी सीता रणपालले यस महोत्सवलाई रु 11,111 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई राजवीरको तर्फदेखि रु 1111 सहयोग भएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। यो महोत्सव यत्तिकै कञ्चन गाउँपालिका, कञ्चनवासी, रामनगर प्रगतिटोल निवासी आदरणीय व्यक्तिहरूको साथ र सहयोगले मात्र सम्पन्न गर्न सक्दैनौँ। यसलाई सम्पन्न गर्नका लागि, हाम्रो अभियानलाई सफल बनाउनका लागि हरेक तौरका बुद्धिजीवी, व्यावसायिक, शैक्षिक वर्ग, सानादेखि ठुला उद्यमीहरूको सहयोग चाहिन्छ। गाउँदेखि सहरसम्म, सानादेखि ठुलासम्म, देशदेखि विदेशसम्म जताततैको साथ र सहयोग भयो भने हामी यो अभियानलाई सफल पार्न सक्छौँ। यो उद्घोष गर्न चाहन्छु। र यति बेला भने म हाम्रो यस रास महोत्सवमा यस महोत्सव शुभकामना मन्तव्य राखिदिनका लागि म कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय दाजु हरिनाथ थालज्यूलाई अनुरोध गर्दछु।
राजन पौडेलज्यू र गुरु महाराजज्यू, सम्पूर्ण टिम र आज यस रास महोत्सव सप्ताह श्रीमद् भागवतमा पाल्नुभएका प्रदेशका सभा सदस्य माननीय भूमेश्वर ढकालज्यू, वार्ड सदस्यज्यूहरू, जलेश्वर बोलबम धामका अध्यक्ष शालिग्राम पौडेलज्यू, बुद्धिजीवी समाजसेवी शिव पौडेलज्यू, निवर्तमान उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो जलेश्वर बोलबम धामको, र उपस्थित सम्पूर्ण यहाँ श्रद्धालु भक्तजनहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी हरेक क्षेत्रमा विकास गर्दै जानुपर्छ। धार्मिक, सांस्कृतिक, भौतिक, नैतिक सम्पूर्ण समाजको विकासको साथसाथै सम्पूर्ण विकासलाई समान रूपले लैजानुपर्छ। त्यस्तै हाम्रो वडा नम्बर 1 मा रहेको यस मनकामना दुर्गा मन्दिरको विकासको रूपमा जुन खट्नु भएको छ हाम्रो यस समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र वार्ड सदस्य खगेश्वर भुसालजी लाग्नु भएको छ। उहाँले यहाँ माटो समाउने सिफारिस माग्न आउँदा म अचम्मै लाग्यो, एक्कासी कस्तो यस्तो निर्णय गर्न पुग्नुभयो हतार हतार। अँ सर, यस्तै भयो, के गर्ने भन्नुभयो। ल ठिक छ त नि, ल उत्तरोत्तर प्रगतिको कामना छ भन्दै यहाँ सबैको सहयोग, सबैको साथले यस ठाउँलाई हामीले राम्रो सुन्दर बनाउन सफल हुन्छौँ। त्यस कारणले सबैले आह्वान के गर्न चाहन्छु भने यसलाई सबैले हृदयले आत्मसात गर्दै सबैले यसलाई, यो कार्यक्रमलाई सहयोग गर्नुहुनेछ।
भन्ने अनुरोधका साथ शुभकामना, यस मन्दिरको उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै यो श्रीमद् भागवत रस महोत्सव सफल पारौँ भन्दै आफ्ना भनाइहरू यहीँ समाप्त गर्दछु। धन्यवाद।
अब कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय दाजु हरनाथ थारूज्यू, हाम्रो माझमा अतिथिगणहरूको आगमन भइरहेको छ। म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। कञ्चन जेसिसका संस्थापक अध्यक्ष आदरणीय दाजु जेसी चुडामणि पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। टङ्कनाथ ढकाल, ओमबहादुर थापा, जगदीश पौडेल, शिवप्रसाद पौडेल, चिन्तामणि नेउपाने, टिकाराम ढकाल, भोजबहादुर लम्तरे, जीवबहादुर परियार, भीमा श्रेष्ठ, रामकुमार रनपाल, बमबहादुर काउचा, मिमबहादुर पुन संस्थापकज्यूहरू हुनुहुन्छ। उहाँहरूको साथ र सहयोगले हामी यो कार्यक्रम यहाँसम्म सम्पन्न गर्न सफल भएका छौँ। सम्पूर्ण संस्थापकज्यूहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ, सम्मान प्रकट गर्न चाहन्छौँ। यति बेलाको व्यवस्थापन समिति, मेला मूल आयोजक समिति, तपाईँहरूको त्यो then, साथ र सहयोग अनि तपाईँहरूको मेहनत र परिश्रमले आज हामी यो मन्दिर यहाँसम्म ल्याइ पुर्याउन सफल भएका छौँ। माननीय भूमेश्वर ढकालज्यूलाई यस रस महोत्सवमा शुभकामना मन्तव्य, आफ्नो प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। श्रीमद् भागवत रथ महोत्सव यो 7 दिनसम्म चल्ने यो महोत्सवका प्रमुख वाचक आदरणीय गुरुज्यू, सहायक वाचकज्यू, उहाँका अन्य सङ्गीत टोलीमा रहनुभएका सङ्गीत मित्रहरू, वडा नम्बर 1 का वडा अध्यक्ष, वडा सदस्य र यहाँ उपस्थित हुनुभएका यो महायज्ञलाई सफलतापूर्वक सम्पन्न गर्ने विचारका साथ अहोरात्र खटिरहनुभएका यस महायज्ञका आयोजक समितिका साथीहरू र आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो मेला आयोजना भइसकेपछि यसको आयोजक साथीहरूले यसको उद्घाटनमा मलाई निम्ता गर्नुभएको थियो। म एउटा अत्यन्तै इमर्जेन्सी काम परेर काठमाडौँ जानु पर्यो र मैले दुःखका साथ उहाँहरूसँग क्षमा मागेको थिएँ र उहाँहरूलाई मैले भनेको थिएँ, म कुनै दिन एक दिन त्यो महायज्ञमा आउनेछु भनेर वचन पनि दिएको थिएँ। त्यो सन्दर्भमा आज म यहाँ उपस्थित भएको छु। उद्घाटनको दिन तपाईँहरूको माझमा आउन नसके पनि आज म उपस्थित भएको छु। सबैभन्दा पहिला यो एक सातासम्म चल्ने यो महायज्ञ भव्यताका साथ सफल होस्, यसले जुन लक्ष्य बोकेको छ, तपाईँहरूले जुन योजना बनाउनु भएको छ, त्यो योजना सम्पन्न हुने गरी यो भव्यताका साथ सम्पन्न होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज विभिन्न सोचहरू राखेर विभिन्न कार्यक्रमहरूलाई अगाडि सारेर हामीले धार्मिक महायज्ञहरू सञ्चालन गर्ने गरेका छौँ। तपाईहरूले यो डाँडोमा बनिरहेको जुन मन्दिर छ, यो मन्दिरलाई अझै फराकिलो बनाउने, यसको व्यवस्थापनलाई अझै राम्रो बनाउने गरी तपाईहरूले यो महायज्ञ आयोजना गर्नुभएको छ। धार्मिक हिसाबले पनि यो ठाउँ अत्यन्तै राम्रो बनाउने तपाईहरूले जुन सोच बनाउनु भएको छ, हाम्रो गाउँपालिका, खास गरी कञ्चन गाउँपालिकालाई हेर्ने हो भने हामीसँग अत्यन्तै धेरै रमणीय ठाउँहरू छन्। नजिकै एउटा अत्यन्तै पुरानो बरको रुख छ, त्यसलाई पनि हामीले एउटा संरक्षण गरेर त्यसलाई पनि पर्यटकहरू भित्राउने एउटा पर्यटकीय स्थलको रूपमा विकसित गर्ने गरी हामीले सोच बनाएका छौँ कि राम्रोसँग भव्य तरिकाले सम्पन्न होस्, शुभकामना दिन चाहन्छु। र यसका प्रमुख गुरु नमस्कार।
माननीय भूमिश्वर ढकालज्यू, यो मेला, यो महोत्सवलाई सफल पार्न यहाँहरूको पनि सहयोगको अपेक्षा हामी सधैँ तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्नेछौँ। हामीले यस मन्दिरलाई, मनोकामना दुर्गा मन्दिरलाई पर्यटनसँग पनि जोडेका छौँ। हामीले यही महोत्सव अवधिभर यो महोत्सव अवलोकन गर्न आउने, श्रीमद् भागवत रस महोत्सव अवलोकन गर्न आउने सम्पूर्ण भक्तालुजनहरूलाई यदि उहाँहरू यहाँको पर्यटकीय स्थल दानापुर ताल जान खोजेको खण्डमा हामीले ताल व्यवस्थापन समितिसँग निर्णय गरेर यो महोत्सव अवधिभर यो महोत्सवबाट जाने सम्पूर्ण भक्तालुजन महानुभावहरूलाई टिकट फ्रीको व्यवस्था गरेका छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई आभार प्रकट गर्न चाहन्छु।
सम्पूर्ण भक्तहरूको
जय जय हो।
हामीहरू श्रीमद् भागवती षष्ठ स्कन्धमा अजामिल नाम गरेका ब्राह्मणको चरित्रद्वारा नराम्रो देख्यौ भने मनमा विकार आउने, नराम्रो सुन्यौ भने मनमा विकार आउने र अन्तिम घडीमा परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नु पर्दो रहेछ। अन्तिम घडीमा यदि चिन्तन गरियो भने मुक्ति हुँदो रहेछ भन्ने विषयमा श्रवण गरिसकेका थियौँ। अब हामी भगवानभन्दा भगवानको नाम ठुलो, नाम सङ्कीर्तनम यस्य सर्वपापप्रणाशनं प्रणाम दुःख शमनं तं नमामि हरिं परम। भगवानभन्दा भगवानको नाम ठुलो, किनभने त्यही भगवानभन्दा भगवानको नाम चिन्तन गर्नाले सकल मनोभाव परिपूर्ण हुँदो रहेछ। अनि त्यही हिरण्यकश्यप नाम गरेका महाराजको कुलमा घरमा प्रहलाद नाम गरेका बाबु हुनुभयो। तिनले पनि केवल 5 वर्षको उमेरमा नृसिंह नाम गरेका भगवानलाई प्रादुर्भाव गर्नुभयो। जय बोलो नृसिंह अवतार भगवानको। भगवानको प्रसाद कुच्न हुँदैन, फ्याँक्न हुँदैन। घरमा राखेको मूर्ति साक्षात्कार मान्नुपर्छ। यहाँले भगवान घरमा राखेका भगवानलाई फुल चढाउनु भयो, दुबो चढाउनु भयो, तुलसी चढाउनु भयो, अनि आज चढाउनु भयो, भोलि जुठेल्लातिर फ्याँक्नुभयो अथवा आफ्ना गोडाहरू लगाउँछन् भने लाग्ने ठाउँमा फ्याँक्नुभयो भने श्री भनेको लक्ष्मीहीन हुन्छन्। किनभने इन्द्र नाम गरेका महाराज, त्यत्र स्वर्गका महाराज पनि एक दिन सारा ठुलो धर्मसभा थियो। अनि इन्द्रलाई सबैले स्वागत गरी सत्कार गरी मान मर्यादा सारा गरेर गई। कसैले सुन दिए, कसैले हिरा दिए, कसैले मोती दिए, तस सारालाई दिएर गएको दुर्वासा नाम गरेका ऋषिले पारिजात नाम गरेको फुलको माला लगाइदिनु भयो। ओहो, म जस्तो इन्द्र आउला, साराले सुन दिएका छन्, हिरा दिएका छन्, मोती दिएका छन्, तर तिमीले मलाई पारिजातको फुलको माला दिए, च्याट्ट निकालेर फ्याँकिदिनु भयो बिस्तारामा। अनि त्यसपछि एकैछिनपछि हात्तीलाई लगाइदिनु भयो। हात्तीले कुच्यो, सबै जमिनमा कुच्ने ठाउँमा पर्यो। त्यो कुरा ऋषिलाई थाहा लागेछ, तिमीले मैले प्रसाद दिएको अपमान गर्ने, तिम्रो श्रीहीन हुनु परोस् भनेर, श्रीहीन हुनु परोस् भनेको कारणले त्यो त्रैलोक्यको मालिक भएका इन्द्र जस्ता त च्युत भएर गए भने राजन, हामी सर्वसाधारणले भगवानको प्रसादलाई कहिले पनि कुच्न हुँदैन। भगवानको मन्दिरमा गयो, भगवानको प्रसाद खाने भन्यो, यसो खान्छ, आधा खान्छ, आधा पुरा फ्याँक्छ। एउटा भगवानको चरण नखाएर के हुन्न? भगवानको मन्दिरमा जानु, नखानुस्, केही जात हुन्न, तर फ्याँक्न हुँदैन। एउटा थोपो चुह्यो भने ब्रह्महत्याको पाप लाग्छ। तपाईँ मन्दिरमा आउनुहुन्छ, तपाईँको गाउँमा, तपाईँको घरमा पूजा भएको छ, पाठ भएको छ, प्रसाद पञ्चामृत खाएर जाम न भन्यो, पुरा आधा यताउति फ्याँकेको छ, त्यो होइन, सुरुप्प पार्नुहोस्। अनि खानुभन्दा पहिला शिरमा लगाउन हुन्छ, खाइसकेपछि शिरमा लगाउन हुँदैन। यो ब्रह्मरन्ध्रमा ब्रह्माजीको वास भएको हुन्छ, त्यो ब्रह्माजीलाई जुठो पार्न हुँदैन राजन हो। त्यही भएर भगवानको प्रसाद फ्याँक्न हुँदैन, भगवानको प्रसाद फुल प्रसाद आदि कुचिने ठाउँमा गर्न हुँदैन। जहाँ चरण लाग्दैन त्यहाँ ल्याएर चढाउनु, जहाँ बगेकी नदी छन् त्यहाँ ल्याएर फ्याँक्नु। इन्द्रलाई त्यस्तो च्युत हुन पर्यो राजन हो भनेर समुद्र मन्थन भयो।
अनेक किसिमका त्यहाँबाट निस्के। अन्तिममा अमृतको घडा निस्क्यो अनि दैत्यहरूले चोरेर लिएर गए। भगवानले मोहिनी अवतार लिनुभयो। जय बोलो मोहिनी अवतार भगवानको। अनि यो धरातलमा चाहिँ मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको प्रादुर्भाव हो। श्रीमद् भागवत नवम स्कन्धमा गएर यिनकै वंशमा नारायण, नारायणका ब्रह्मा, ब्रह्माका मरीचि, मरीचिका कश्यप, कश्यपका सूर्य, सूर्यका श्राद्धदेव, श्राद्धदेव वैवस्वत मनु। हरिवंश श्रुत शतचण्डीं विधानत श्राद्धदेव नाम गरेका ब्राह्मणका कुनै सन्तान थिएनन्। यदि कसैका सन्तान छैनन् भने हरिवंश गर्नु, त्यो सम्भव भएन भने शतचण्डी गर्नु, त्यो पनि सम्भव भएन भने लघुरुद्री गर्नु, विधिले गर्नु, विधानले गर्नु, प्योर गाईको दुध लिएर आउनु भगवान साम्ब सदाशिवज्यू उपरि अनि अभिषेक गर्नाले पुत्र प्राप्ति हुनेछ। अनि त्यसपछि वैवस्वत नाम गरेका महाराजका राजाका घरमा कुनै सन्तान थिएन। पुत्र त पाउनु पर्यो, पुम नाम गरेको नरकदेखि तर्नु पर्यो। महाराज के गर्ने भन्दा वशिष्ठजीलाई बोलायो। अब उत्तम तिथि, उत्तम मिति, मुहूर्त, नक्षत्र, करण, योग बेला पारेर छोरो पाउने हरिवंश गरियो। ब्राह्मणलाई बोलाएर मन्त्र पढियो। तर महारानीले भनेछन्, यो छोरो पाएर के हो के हो, सुख होला भन्न पर्दैन क्या। राम जस्ता छोरा पाउँदा दशरथलाई दागबत्ती दिने कुरो भएन, छोरा भएनन्, दुई भाइ जङ्गलको बास, दुई भाइ मावलीमा गएर कृष्णचन्द्र जस्तो परमात्मा जन्मिँदा त अर्काको जेलमा पाता कसिनु पर्यो। छोरो पाएर सुख हुन्न महाराज। राजाले जे जे भने पनि मलाई छोरी चाहियो भन्नुभयो। गुरुहरू डराउनु भएछ। अब राजालाई त म, राजाले गाली गर्नुहुन्छ भनेर राजालाई म भन्छु भनेपछि छोरो पाउन यज्ञ गरेको, तर रानीको कुराले गर्दा ब्राह्मणले रानीलाई, रानीको कुराले गर्दा गुरुहरूले छोरी पाउने मन्त्र पढ्नुभएछ। जब यज्ञ गर्दै जाँदा रानीलाई छोरी पाउने इच्छा भएछ र ब्राह्मणहरूलाई घुस दिएर पानी छोरी पाउने मन्त्र पाइनौ, पढाइनौ। मन्त्रका चार आकार कुन कुन भन्दा स्वाहा, स्वधा, वषट्कार, हन्तकार। स्वाहा भनेको देवताको लागि, स्वधा भनेको पितृको लागि, हन्तकार भनेको आतिथ्यको लागि, वैकल्पिक पाउनको लागि। यसै गर्दै गर्दै जाँदा 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 8 महिना, 9 महिना पुरा भयो, 10 महिना लाग्यो। छोरी पाउला भनेको, छोरो पाउला भनेको छोरी। ए गुरुदेव, के भयो भन्नुभयो। मैले तपाईँलाई यज्ञ गराएको छोरी, छोरो पाउन छोरी कसरी भन्दा ब्राह्मणले सारा कुरो खोल्नुभयो र महारानीको काम हो भन्नुभयो। लौ न के गर्ने, छोरी छोरो नपाई भएको छैन। दैवलोकमा गइयो, शङ्काको समाधान चाहिँ हुन सकेन। ब्रह्मलोकमा गइयो, शङ्काको समाधान हुन सकेन। अन्ततोगत्वा अन्तिममा जगतको नारायण, नारायण भगवान थिम गइयो, तर शङ्काको समाधान हुन सकेन। लिङ्गको आकार भोलेनाथ बाबालाई बिन्ती बिछ्याइयो, हे भोलेनाथ बाबा, अब छोरो नभई भएको छैन भनेपछि 1 महिना छोरो, 1 महिना छोरी हुने, छोरी भएको बेलामा इला नाम राखियो। त्यही इला। अनि त्यसपछि त्यही इला नाम राखियो। छोरो भएको बेलामा राजबट्टे सम्हाल्ने, छोरी भएको बेलामा जङ्गलको बास हुने। एकपल्ट अम्बिका नाम गरेको जङ्गलमा सुदुम नाम गरेका ब्राह्मण राजा आफ्ना सेनाको साथमा शिकार खेल्न गएको हुन्। त्यही बेलामा भगवान साम्ब सदाशिवजी पार्वती शिवजीको गोदीमा बसेको पार्वती माताले थाहा पाएको, लाज लागेको, त्यो जङ्गलमा जो पुरुष जान्छ स्त्री बनुन् भन्ने श्राप पाएको। त्यही जङ्गल गएको बेलामा चन्द्रमाको छोरा बुधले गर्भाष्ट बनाइदिए, पुरुरवा नाम राखियो। सुद्युम्न नाम गरेका राजा उत्कल गए, विकल नामका छोरा जन्मे। राजाले आफ्नो छोरालाई राज्य सोपेर आत्मचिन्तनको लागि जङ्गलको सवारी। यिनकै वंशमा पृषघ्न वशिष्ठलाई बोलाइयो। अनि गाईको सेवा गर्न दियो। एक दिन औँसीको दिन रहेछ, गाई गोठामा बाघ आयो, पक्का गाई खाने भयो भनेर हतियार लिएर बाघलाई काटे भन्दा गाईलाई काटिएछ, तिमीलाई ब्रह्महत्या लायो भनेर अनि जङ्गलको सवारी दिनुभयो। यिनकै वंशमा शर्याति, शर्यातिकी नाम गरेका राज महाराजका एउटी छोरी। अनि छोरी अत्यन्त, यिनी राजा चाहिँ नि कस्ता भन्दा अत्यन्त विद्वान, अत्यन्त कर्मनिष्ठ, भगवत भक्ति भएका। यिनकै राजाले अयोध्या नाम गरेको नगरीमा राज्य गर्नुहुन्थ्यो। अनि तपस्या गर्नको लागि नेपाल हाम्रो देश अत्यन्त उत्तम छ। एउटा यज्ञ गरियो भने 10 यज्ञको फल मिल्ने, एउटा दान गरियो भने 10 गुणा फल मिलेर जाने। अयोध्या नाम गरेको नगरीबाट शर्याति नाम गरेका राजा आउनुभयो तपस्या गर्न। कहाँ भन्दा लमजुङमा बग्ने चम्पावती नदीको किनारमा गएर कुटी बनाउनु, तपस्या गर्न लाग्नु। सानी छोरी दिनौ, छोरी तिमी खेल। अनि खेल्दै खेल्दै जाँदा एउटा कुमा धमिराले लगाएको डुस्को रहेछ।
त्यहाँ दुईटा जुनकिरी झैँ टक्क आँखा टल्किएका, कोट्यान आउँदैन, निकाल्न खोज्छिन् आउँदैन, एउटा सिन्को लिएर ट्याक्क आँखा घोच्यो, रगतै रगत भयो। अनि ती कसको थियो भन्दा च्यवन नाम गरेका ऋषिले तपस्या गर्दै गएको। अनि धमिरो लाएको, दुईटा आँखा जुनकिरी झैँ टन्किएका, निकाल्न खोज्दा नआएको, सिन्काले टक्क घोच्दा रगत आएको। राजर्षि महर्षि ब्रह्मर्षिको मलमूत्र रोकियो। लौ न के भो असमञ्जस भो भन्दै जाँदा सारालाई सोधियो, कसैले गल्ती गरेको छैन। सानी छोरीलाई सोधियो, नानी तिमी खेल्न कहाँ गएकी भन्दा त्यहाँ गएको। के गर्यौ भन्दा एउटा धमिराको डोजको भएको जुनकिरी झैँ बोलेको निकाल्न लाएको नआएको, सिन्काले मैले घोचेको रगत रगत भएको, डराएको म। अनि त्यसपछि म चुपचापसित आएको भनिसकेपछि ओहो, जसले गल्ती गर्यो त्यसैसँग प्रार्थना गर्नु, क्षमा माग्नु क्या भनिसकेपछि अब के गर्ने भन्दा महाराज मैले होइन, जानेर होइन, अन्जानमा मेरी सानी छोरी खेल्दै गएको, जुनकिरी झैँ तपाईँको आँखा आएको, मैले घोचेको रगतै रगत भएको, क्षमा पाम भन्नुभएछ। त्यसरी हुँदैन राजा, म यस्तो 70 वर्ष फुलेको बुढो हो, आँखा देख्दिनँ, मेरो सेवा कसले गर्छ? तिम्री छोरीले मेरो आँखा फुटाइसकेपछि छोरी मलाई दिनु पर्यो भन्नुभयो। धिक्कार छ, यो 10 वर्षकी छोरी 70 वर्षको बुढालाई दिँदा कसको बाबा कसको आमाको मन सर्र हुने, दुरु दुरु रुनुभयो। छोरीले भन्नुभयो, बाबा पिर नगर्नु, पूर्वजन्मको प्रारब्ध मलाई यस्तै लेख्या रहेछ। हजुरले मन्त्रको साथमा विधि विधानले मलाई यिनैसित पाणिग्रहण गरिदिनु, विवाह गरिदिनु भन्नुभयो। त्यही मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि, पुरा विधि विधानले त्यही कन्यादान दिनुभयो। धुरो धुरो आँखामा आँसु बगाउँदै कुटीमा आउनुभयो। धिक्कार मेरो जुनी, यदि नाबालक कन्या 70 वर्षको बुढालाई दिनुपर्दा मेरो के धन्य, कसको मन हाँस्नु। अनि बुढा भएछन्, ती बुढा कस्ता भन्दा सेतै फुलिया छन्, दाँत छैनन्, र्याल चुहिया छ, आँखा देख्दैनन्, ती बुढालाई सम्हाल्न परिया छ। तर ती ऋषिले भन्नुभयो, प्यारी तिमी सानी छौ, मलाई छोडेर कतै पनि नजाऊ, मैले आँखा देख्दिनँ, तिमी बिना मैले पानी पनि पिउन सक्दिनँ। आउनुहुन्छ दण्ड नमान्नु भन्नुभयो। अनि उग्रसेन नाम गरेका त्यहाँका राजा दुर्बेल नाम गरेको छाया पर्यो, वसुदेवलाई थाहा लायो, गङ्गामा बगाइदिए। नारदले थाहा पाउनु अघासुर बकासुर केशी चाणुर धेनुकासुर त्यस्ता कुरासँग साथी बनायो। अनि कसैलाई चु गर्न दिएन। कंसाय नमो भन्ने गरो। अनि त्यसपछि पथि पग्रहीणम कंस। अनि त्यसपछि गएर माथिबाट आकाशवाणी भयो। आकाशवाणी भइसकेपछि अनि त्यसपछि माथि आकाशवाणी भयो, च्याट्ट म पड्काइदिन्छु भनेर जब भन्न लाग्थ्यो, महाराज मबाट होइन, यसबाट। गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सत्यव्रतं सत्यदृशं सत्यस्य सत्यस्य सत्यमृतसत्यमृतं सत्यात्मकं तं शरणं प्रपद्ये। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
जय जय।
जब यो ब्रजमा जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्री हरि जब आइसकेपछि जनक उठाउनु तल तल।
लिएर आएर सबै ताला चाबीहरू त्यहाँ जस्ताको तस्तै लाए। त्यो कन्यालाई हंस मामालाई दियो। अनि यो कुरा सबैलाई थाहा लाग्यो गोकुलमा। अनि सबैले नन्द उत्सव मनाउन थाले। सबै गोपीहरू सजिए, सबै ग्वालबालहरू सजिए। कसैले मिश्री दिए, कसैले माखन दिए, कसैले हात्ती दिए, कसैले घोडा। आनन्द गन्ध सच्चिदानन्द श्री कृष्णचन्द्र परमात्माको, नन्द नगरीको, रामनगर नगरीको।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ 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 नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज। भगवान कृष्णको जन्मोत्सव मनाउँदै हुनुहुन्छ। त्यस्तै हामीले पनि यहाँ भगवान कृष्ण जन्मिएको नन्द उत्सव मनाउँदै तयारीमा छौँ। हरि।
बोलिए भक्तवत्सल भगवानको। हजुर गरेर वसुदेवले गोकुलमा नन्दका महलमा पुर्याउनु भयो र नन्द महलमा गइसकेपछि सबै निदाइरहेका थिए। भगवानले आवाज दिनुभयो, सबै जागे र जागिसकेपछि भगवानको जन्म प्राप्त भएपछि ए भयो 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 भन्दै ती गोपिनीहरू, धाइआमाहरू जुन यशोदा माताका परिचारकहरू थिए, तिनीहरूले भयो भयो भन्दै नन्द बाबा बसेको ठाउँमा गोठमा जानुभयो र गएर नाच्न थाले सबैले भयो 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 भयो। गोपिनीहरूले भयो भयो भयो। नन्द बाबा भन्नुहुन्छ, ए के भयो बाबरी हो भन त भनेर गाली गर्नुभन्छ। गाली गर्दाखेरि त सबै तर्सेछन्, झसङ्ग भए, किनकि जहाँ बढी हर्ष भयो बढी खुसी भयो भने मान्छे एकोहोरिन्छ। त्यस्तै ती यशोदाका परिचारकहरूले भयो भयो भन्दै नन्द बाबाको पासमा जान्छन्। नन्द बाबाले के भयो बाबरी हो भनेर गाली गरेपछि झसङ्ग भए। अनि बाबा हामीबाट गल्ती भयो, हामी त परिचारक सेवक भएर बसेका, हामीले गल्ती गऱ्यौँ कि यशोदा मातालाई लाला भयो, नन्दको घरमा आनन्द भयो भनेर ती परिचारकहरूले गोपिनीहरूले नन्द बाबालाई भन्नुहुन्छ। नन्द बाबाले पनि सचेले स्नान गर्नुहुन्छ, किनकि बालकको जन्म भइसकेपछि जस्तो अवस्थामा त्यसै अवस्थामा स्नान गर्नु, कपडैसित स्नान गर्नु, त्यसलाई सचेले स्नान भन्छन्। र जब तक नाल छेदन हुँदैन, जब तक नाल काटिँदैन तब तक कुनै सोतकको दोष लाग्दैन भनेर नन्द बाबाले धेरै ब्राह्मणहरूलाई बोलाउनु भयो। सबै अतिथि अभ्यागतलाई बोलाएर त्यहाँ धेरै भगवानको अभिषेक गराउनु भयो, भगवानको पूजा सेवा गराउनु भयो र सबैलाई अनेक प्रकारका रत्नहरू, आभूषणहरू, हारहरू, मिठाईहरू, मिश्रीहरू भगवान नन्द बाबाले सबैलाई वितरण गर्नुभयो। ब्रजको एउटा माहौल यसरी भगवानको जन्मोत्सव ब्रजमा भयो र त्यसैको झल्को र आज भागवतको चतुर्थ दिवसको सायङ्कालीन सत्रमा भगवानको जन्मको उत्सव यहाँ पनि हामीले यहाँ मनाउनेछौँ। बोले श्री कृष्णचन्द्र भगवानको
जय हो। हम हाथी दिए घोडा दिए और दिए पालकी, नन्द की आनन्द भयो जय कन्हैया लाल की।
हाथी दियो घोडा दियो और दियो पालकी,
नन्द की आनन्द भयो
जय कन्हैया लाल की।
हाथी दिए घोडा फुटाए, गाई दुने बेला नभई बाछा फुकाए।
श्रीकृष्णचन्द्र भगवानको।
कृष्ण छोरी कन्याले जेल जान आँटे यशोदाको काखैमा, हुर्के कृष्ण बाला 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 यशोदाको काखैमा।
हो।